आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम, योजना तर्जुमा र बजेटमाथि व्यापक छलफल हुनुपर्ने बेला धादिङको सिद्धलेक गाउँपालिकामा कार्यपालिकाको बैठक समेत बस्न नसक्ने अवस्था सिर्जना भएको छ। अध्यक्षको मनोमानीले गाउँपालिकामा भ्रष्टाचार बढेको भन्दै उपाध्यक्षसहित 2/3 कार्यपालिका सदस्यले छानबिनको माग राखेर जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति धादिङमा लिखित उजुरी दिएका छन्। उपाध्यक्षसहित बहुमत कार्यपालिका सदस्य उजुरी बोकेर प्रशासनको शरणमा पुगेपछि कार्यपालिकामा थप तनाव उत्पन्न भएको छ। गत स्थानीय निर्वाचनमा तत्कालीन गठबन्धनको साझा उम्मेद्वार बनेर नेपाली काङ्ग्रेसका परशुराम खतिवडा अध्यक्षमा र नेकपा एसकी सविता अर्याल उपाध्यक्षमा विजयी भए पनि अध्यक्ष खतिवडाले अन्य राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि, दल र समर्थकहरूप्रति निकै अपमानजनक व्यवहार देखाउँदै असहिष्णु देखिँदै आएको अरूको आरोप रहेको छ। हरेक निर्णयमा जालझेल गर्ने, कार्यपालिकाको बैठकमा एउटा विषयमा छलफल गरी पछि अर्कै निर्णय लेख्ने, माइनोट घरमा लगेर राख्ने, निर्णयहरू आफू खुसी थप्दै जाने, कृषि फार्म र सडक निर्माणका नाममा अवैध ढङ्गबाट बालुवा तस्करी गर्ने गरेको कार्यपालिकाका सदस्यहरूले आरोप लगाएका छन्। कार्यपालिकामा रहेका 16 मध्ये 12 जना सदस्यले हस्ताक्षर गरेर जिल्ला प्रशासन कार्यालयमा लिखित उजुरी दिएका छन्। गाउँपालिकाको विभिन्न स्थानमा अवैध रूपमा सञ्चालन भइरहेको उत्खनन तत्काल रोक्न गाउँपालिका उपाध्यक्षसहित 12 कार्यपालिका सदस्यले जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिमा उजुरी दिएपछि त्यसको प्रतिशोधमा अध्यक्ष परशुराम खतिवडाले उपाध्यक्ष सविता अर्याललाई दिएको सवारी खोस्नुका साथै सचिवालय कर्मचारी हटाउने र उपाध्यक्षको कार्यकक्षमा सीसीटीभी जडान गरी त्यहाँको गतिविधि स्वयंले अनुगमन गर्न थालेका छन्। अध्यक्षको आदेशपछि उपाध्यक्षको सचिवालयमा सहायक कम्प्युटर अपरेटर पदमा कार्यरत रामकुमार श्रेष्ठलाई वडा नम्बर 7 को पशु स्वास्थ्य कार्यकर्ताका रूपमा काम गर्न सरुवा गरिएको छ भने सचिवालयको कम्प्युटर प्रिन्टर समेत उठाइएको छ। त्यसैगरी उपाध्यक्षले चढ्दै आएको मोटर अध्यक्षले खोसेर आफै प्रयोग गर्न थालेका छन् भने अध्यक्षले चढ्ने गरेको सवारी एक महिनादेखि गाउँपालिकामा देखिएको छैन। अवैध रूपमा खानी सञ्चालन गरी बालुवा निकासी गरेको र पालिकामा तिर्नुपर्ने वातावरण शुल्क समेत नबुझाएर गाउँपालिकामा आउनुपर्ने राजस्व हानि नोक्सानी गरी आफ्नै खाता र कार्यकर्तालाई वितरण गरेको आरोप कार्यपालिकाका सदस्यहरूले अध्यक्ष खतिवडामाथि लगाएका छन्। धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेसँग गाउँपालिका उपाध्यक्ष सहितको टोलीले लिखित रूपमै आग्रह गरेको छ कारवाहीका लागि। सिद्धलेक गाउँपालिकाका उपाध्यक्ष सविता अर्यालको अध्यक्षतामा बहुमत कार्यपालिका सदस्यको बैठकले विभिन्न 8वटा निर्णयको प्रतिलिपिसहित पालिकामा भइरहेको भ्रष्टाचारको अनुसन्धान र कारवाही गर्न प्रमुख जिल्ला अधिकारी पाण्डेलाई लिखित आग्रह गरेपछि अध्यक्ष खतिवडाले तत्काल विज्ञप्ति जारी गर्दै उजुरीकर्ता जनप्रतिनिधिलाई माफी माग्न उल्टै चेतावनी दिएका छन्। माफी नमागे खतिवडाले कारवाही गर्ने चेतावनी समेत दिएका छन्। उनले जेठको पहिलो साता पहिलो पटक जारी गरेको विज्ञप्तिमा पालिकाभित्रको सवाललाई सार्वजनिक गरेको भन्दै उजुरीकर्ता जनप्रतिनिधिलाई कारवाही गर्ने सफ्ट खालको धम्की दिएका थिए। गाउँपालिका उपाध्यक्ष सविता अर्यालको नेतृत्वमा 12 जना कार्यपालिका सदस्य र विभिन्न दलका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका गाउँ कमिटिका अध्यक्ष रामहरि बाराकोटी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्प थपलिया र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष ईश्वरी अर्यालले हस्ताक्षर गरेर प्रमुख जिल्ला अधिकारी पाण्डेलाई छुट्टा छुट्टै पत्र बुझाएर अध्यक्ष खतिवडालाई कारवाही गर्न माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी पाण्डेलाई बुझाइएको उजुरीमा गाउँपालिकाले विक्रम सम्वत 2081 साल जेठ 18 गते पिपलटार एकीकृत कृषि फार्म प्रणाली सिद्धलेक 7लाई प्रचलित ऐन तथा कानुनको पालना गरी कृषि कार्य गर्न मात्र अनुमति दिएको उल्लेख छ। उक्त फार्मको सो क्षेत्रमा बालुवा भएको ठाउँ उत्खनन गरी दैनिक अवैध बालुवा निकासी गर्ने, कृषि फार्म सञ्चालन गर्न दिइएको अनुमति देखाएर अवैध खानी सञ्चालन गरेको उजुरीमा उल्लेख गरिएको छ। एउटा कामका लागि भनेर अनुमति लिएर अर्को काम गर्दा पनि पालिकाले बेवास्ता गरेको, कानुन विपरीतका कार्य गर्न बन्द गर्न पालिका अध्यक्षसहितलाई अनुरोध गर्दा पनि कतै सुनवाई नभएको प्रमुख जिल्ला अधिकारीलाई बुझाइएको पत्रमा उल्लेख गरिएको छ। अध्यक्ष बाहेक बहुमत कार्यपालिकाका सदस्यले पिपलटार अमनटारमा कृषिजन्य कार्य गर्ने क्रममा निस्केको भनिएको माटोजन्य पदार्थ निकासी गर्दा पालिकामा कानुन बमोजिम कर तिर्नुपर्नेमा नतिरेकोले अवैध उत्खनन निकासी बन्द गर्न र निकासी गर्दा पालिकालाई राजस्व तिर्न माग गरिएको नेकपा माओवादी केन्द्रका गाउँ कमिटिका अध्यक्ष पुष्प थपलियाले बताएका छन्। निजी जग्गाको माटोजन्य वस्तु निकासी गर्दा बागमती प्रदेश सरकारको आर्थिक ऐन 2080 अनुसार प्रति क्युफिट 3 रुपैयाँ 50 पैसाका दरले पालिकामा कर तिर्नुपर्नेमा कानुनी व्यवस्था भए पनि पिपलटार अमनटारबाट 1700 टिपभन्दा बढी निकासी हुँदा पनि पालिकामा कर नतिरेको दलहरूको उजुरीमा उल्लेख गरिएको छ। कानुन बमोजिम पालिकामा जम्मा हुनुपर्ने रकम पालिकालाई नबुझाएर राजस्व नोक्सानी गर्नुका साथै गैर कानुनी कार्य भइरहँदा पनि पालिकाले रोक्न नसकेपछि प्रशासनलाई अनुरोध गरिएको नेकपा एकीकृत समाजवादीको सिद्धलेक गाउँपालिका कमिटिका अध्यक्ष ईश्वरी प्रसाद अर्यालले बताएका छन्। गत वर्ष बागमती प्रदेश सरकारले पिपलटार अमनटार सडक निर्माण गर्न 10 लाख रकम दिएको थियो। सडक निर्माण गर्दा निस्किएको माटोजन्य पदार्थको निकासी शुल्क 18,01,800 पालिकाको खातामा जम्मा गर्नुपर्नेमा पिपलटार अमनटार सडक स्तर उन्नति आयोजना उपभोक्ता समितिले 68,200 मात्र जम्मा गरेकोले बाँकी रकम तत्काल जम्मा गर्न समेत माग गरिएको नेकपा एमालेको गाउँ कमिटिका अध्यक्ष रामहरि बाराकोटीले बताएका छन्। त्यसो त सिद्धलेक गाउँपालिका छिटो छिटो प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गर्नेमा बदनाम भएको छ। खतिवडा अध्यक्ष भएपछि अहिलेसम्म सिद्धलेकमा नन्दलाल शर्मा, राममणि मिश्र, नारायण प्रसाद अधिकारी, राजन फुयाल, सञ्जय बहादुर स्याङताङ, डाक्टर चक्र ओली र विनोद कुमार अधिकारी प्रमुख प्रशासकीय अधिकृत भइसकेका छन्। अहिलेका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार पनि 2 महिना अघि रामेछापको लिखु तामाकोसीबाट सरुवा भएर आएका हुन्। खतिवडा अध्यक्ष भएपछि अहिलेसम्म कुनै पनि प्रमुख प्रशासकीय अधिकृतले 6 महिना काट्न सकेका छैनन्। पालिकामा बढ्दै गरेको भ्रष्टाचार छानबिन गरी दोषी उप कारवाही हुनुपर्ने, बैठकको माइनुटमा जथाभावी निर्णय गर्दै अध्यक्षको स्वार्थ अनुसारको भएका निर्णय खारेज हुनुपर्ने, जनताको आवश्यकता भन्दा पनि अध्यक्षको स्वार्थले हुने गरेको कार्य रोकिनुपर्ने माग कार्यपालिका सदस्यहरूले एक स्वरमा गरेका छन्। यद्यपि जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिले मात्र यो समस्याको निराकरण गर्न नसक्ने भएकोले यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण हुनु आवश्यक रहेको छ। तपाईँको गाउँपालिकाहरू, नगरपालिकाहरूमा पनि यस्तै खालका विकृति छन् भने हामीलाई जानकारी गराउनुहोला। हामी यस्ता विकृतिहरूको उजागर गर्नेछौँ।
तपाईँको सूचनाको साथी दैनिकी.com।